यो टुँडिखेल बाहिरको दृश्य हो। भुइँभरि छरिएका यी क्यामेराहरू विभिन्न सञ्चार गृहमा कार्यरत सञ्चारकर्मीहरूका हुन्। फागुन 7 गते देशमा प्रजातन्त्र स्थापना भएको दिन। यही दिनका अवसरमा सरकारले काठमाडौँको टुँडिखेलमा औपचारिक कार्यक्रम गरी यो दिवस मनाउँदै थियो। यही दिवसका अवसरमा त्यहाँको कार्यक्रमबारे रिपोर्टिङ गर्नका लागि पत्रकारहरू बिहानै टुँडिखेल पुगेका थिए, तर पत्रकारहरूलाई टुँडिखेलभित्र छिर्नै दिएन। जहानिया राणा शासन फालेर देशमा 2007 साल फागुन 7 गते प्रजातन्त्र घोषणा गरिए पनि प्रजातन्त्र दिवसकै दिन सोमबार टुँडिखेल बाहिर देखिएको यो दृश्यले भने अझै पनि देशमा पूर्ण प्रजातन्त्र आइसकेको छैन है भन्ने सन्देश दिन्थ्यो। जनताले बोल्न, लेख्न, हिँड्न नपाउने समय थियो राणा शासनको त्यो समय। शासकहरूले के गरिरहेका छन् भन्ने कुरामा उति बेला जनताले सोधी खोजी गर्न पाउँदैनथे। शासकहरूको मनपरी स्वीकार्नुको विकल्प थिएन उति बेला, तर यति बेला पनि शासकहरूको मानसिकता झन्डै झन्डै उस्तै छ। अहिलेका शासकहरू पनि जनताले केही थाहा नपाउन् भन्ने चाहन्छन्। जनता भनेका रैती हुन् र हामी भनेका यो देशका सबैभन्दा ठूला मान्छे भन्ने सोच्छन्। त्यही भएर होला जनतालाई सुसूचित गर्न, कार्यक्रममा के के भयो भन्ने कुरा देखाउन टुँडिखेल पुगेका पत्रकारहरूलाई गणतान्त्रिक शासन व्यवस्थाका श्री तीन महाराजहरूले गेटबाट भित्र छिर्नै दिएनन्। रिपोर्टिङका लागि टुँडिखेल पुगेका पत्रकारहरूलाई बाहिरै राखेर गणतान्त्रिक व्यवस्थाका श्री तीन महाराजहरूले भित्र प्रजातन्त्र दिवस मनाए। उति बेला राणा शासनका समयमा भाइ भारदार बाहेकलाई कार्यक्रमहरूमा प्रवेश हुँदैनथ्यो। कोही कसैले थाहा पाइ पो हाल्ला कि भन्ने पीर हुन्थ्यो त्यति बेलाका श्री तीन महाराजहरूलाई। अहिले गणतान्त्रिक व्यवस्थाका महाराजहरूको शैली पनि ठ्याक्कै उस्तै छ। आफ्ना नजिकका आसेपासे, ढोके, चम्चे र भाइ भारदार बाहेकका मान्छे उनीहरूका नजरमा मान्छे नै मानिँदैनन्। कसलाई कार्यक्रममा प्रवेश गर्न दिने, कसलाई नदिने उनीहरूको मुडमा भर पर्छ। गणतान्त्रिक महाराजहरूबाट हुकुम बक्सियो भने यहाँ जे पनि हुन्छ, अनि महाराजहरूबाट हुकुम बक्सिएन भने यी यसै गरी रिपोर्टिङका लागि एका बिहानै टुँडिखेल पुगेका पत्रकारहरू यसरी गेट बाहिर बस्नुपर्छ। यी र यस्तै कार्यक्रमहरूको रिपोर्टिङका लागि सूचना विभागले प्रेस पास उपलब्ध गराएको छ। त्यो पास पनि गणतान्त्रिक महाराजहरूका नजरमा यति बेला कागजको खोस्टो भयो। उनीहरूको निगाहमा चल्ने पास दिएको थियो रे केही पत्रकारहरूलाई, निमन्त्रणा पत्र पठाइएको थियो रे केहीलाई। सम्भवतः भाइ भारदारहरूसँग नजिक भएकाले त्यो निमन्त्रणा पाए, तर जो गणतान्त्रिक महाराजहरूका भाइ भारदारहरूसँग नजिक भएनन् उनीहरूले पाएनन्। हैट, यस्तो पनि प्रजातन्त्र, यस्तो पनि गणतन्त्र। आफूलाई उति बेलाका श्री तीन महाराजहरूभन्दा पनि माथि ठान्ने शासकहरूलाई प्रजातन्त्र दिवसका अवसरमा कुरी कुरी बुद्धिमा लागेको बिर्को चाँडै खुलोस्। हार्दिक शुभकामना।
न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथी नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा पुष्पवृष्टि भइरहेको हेलिकप्टरको नेतृत्व पाइलट विशाल कुमारले गर्दै हुनुहुन्छ। साथमा पाइलट भइरहेको जानकारी गराउँदछु। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेना हुनेछ। मार्च पास्टको नेतृत्वसहित श्री नम्बर 1 वाहिनी अड्डाका।
यतिखेर म नेपाली जनताको सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न हामीले सामना गरिरहेका चुनौतीलाई नजिकबाट नियालिरहेको छु। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ हामीलाई गरेको अभूतपूर्व विश्वास, राखेको आशा र भरोसालाई कमजोर हुन नदिन र संविधानले प्रत्याभूत गरेका हक अधिकार एवं जनताको दैनिक जीवनस्तरमा देखिने परिवर्तन ल्याउन ठोस कदम चाल्नुपर्नेमा म सचेत र गम्भीर छु। यस दिशामा आआफ्नो जिम्मेवारी अनुरूप जनउत्तरदायी भएर काम गर्न समेत सम्पूर्ण राष्ट्रसेवकहरूमा निर्देशित गर्न चाहन्छु। सन् 2030 सम्म नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तर उन्नति सहित विकासोन्मुख राष्ट्रको रूपमा स्थापित गर्नु छ। कुल गृहस्थ उत्पादनमा गुणात्मक विकास गर्नु छ। परम्परागत विकासको मोडेल पुनरावलोकन गरी उत्पादन र रोजगारी सृजनामा केन्द्रित हुनु छ। रोजगारीका अवसरहरू सृजना गरी बौद्धिक पलायन रोक्नु छ। युवाहरूमा आशाको नयाँ रक्त सञ्चार भर्नु छ। नेपाललाई गरिबीको दुष्चक्रबाट बाहिर निकाल्नु छ र सङ्घीय प्रणालीले सृजना गरेका अथाह सम्भावनाहरूलाई अवसरमा बदल्नु छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण सहित समाजवादको बलियो आधार खडा गर्नु छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुने भएकोले यस व्यवस्थामा देखिएका सीमा र कमजोरीको समाधान समेत यही व्यवस्थाभित्रबाट मात्रै सम्भव रहन्छ। लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित संस्थागत विकास, सङ्घीयताको प्रभावकारी कार्यान्वयन, राज्य सञ्चालन प्रक्रियामा नागरिकको सक्रिय सहभागिताबाट मात्र जनअधिकार र जनजीविकाको सुदृढीकरण एवं समाजवादको आधार तयार हुन सक्छ। जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव छ। प्रजातान्त्रिक व्यवस्थाको सारको रूपमा रहने कानुनको शासन, मानवाधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट जनहित र लोक कल्याणकारी समाज निर्माण गर्न सकिन्छ। प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल र संविधान निर्माण पछिको मेरो दोस्रो कार्यकाल सङ्घीयता कार्यान्वयनमा विशेष रूपले केन्द्रित रहेको छ। यद्यपि सङ्घीयताको कार्यान्वयन सम्बन्धी आवश्यक कानुनहरू निर्माणमा ढिलाइ हुँदा प्रदेश र स्थानीय सरकारका कामहरू प्रभावित बनिरहेका छन्। यही यथार्थलाई गहिरोसँग आत्मसात गर्दै मेरो नेतृत्वमा रहेको वर्तमान सरकार सङ्घीय कानुनहरूको निर्माण, कार्य विस्तृतीकरणको थप मूर्तिकरण सहित परिमार्जनका निम्ति गम्भीरतापूर्वक काम गरिरहेको छ। सरकारको यस प्रयासलाई सबै क्षेत्रबाट सकारात्मक र रचनात्मक सहयोग हुने मैले विश्वास लिएको छु। संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। वर्तमान सरकार राष्ट्रिय सहमतिसहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतामा निर्धारित गर्दै जनताको अवस्था बदल्न सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूत गर्न, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धि हासिल गर्न सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न, देशको भूराजनीतिक अवस्थालाई हृदयङ्गम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सक्षम र दृढ छ।